ना हम लोग शौक से तो नहीं आए गाड़ी लेके।
मलाई हानेर यत्रो क्षति भइसक्यो, उहाँलाई थाहा छैन भनेपछि अनि म मर्दा कसलाई थाहा हुने?
राम राम, यो त अनि गाह्रो भयो नि त।
उहाँलाई थाहा छैन त्यो सोध्नुहोस् अझै, मलाई हानेर थाहा छैन, तपाईँलाई छोकै छैन भन्छ।
होइन,
यत्रो हानेर मेरो बुढी र म छु, ऊ त्यहाँ हानेको मान्छे म अहिले बाइक उठाएर यहाँ आएको छु।
किन हाने त त्यो पनि सोध्नु न त।
हाम्रो ज्यान जाँदा पनि उहाँहरूले नदेख्ने भनेपछि
होइन, उहाँ त कामिराख्नु भएको छ, यसरी कामिराख्नु भएको छ। दाइको नम्बर देऊ न।
के भन्नुभएको मैले?
तिम्रो दाइको नम्बर कुन दाइ हुनु?
होइन, मिस्टेक होला, मेरो दाइ नै हुनुहुन्न।
मास्क खोल त।
किन चिन्नुहुन्छ र मलाई?
अँ
कसरी खोइ मास्क हटाइछु त?
चिन्छु जे भयो नि।
अँ, त्यसो न मैले चिनेँ नि तपाईँलाई।
पैसा त ल्याइदिनु भयो नि अघि भनेको पैसा।
के को पैसा? कति पैसा?
नजिस्काउनु।
नमस्ते
नमस्ते नमस्ते नमस्ते नमस्ते। तकरिबन अब 1.5-2 लाख त लिनुपर्ने हो होइन।
RR Vlog 7.
RR Vlog.
तपाईँको भ्लग चाहिँ एकदम राम्रो राम्रो हुँदैछ।
RR Vlogs.
RR Vlog 7 लाई RR Vlog.
RR Vlog 7.
You're watching RR Vlog 7. सबैजनाले हाम्रो भिडियो लाइक गर्नु होला, सेयर पनि गर्नु होला, होइन त?
Hello everyone, welcome back to my another vlog. सबैजनालाई स्वागत छ न्यू भ्लगमा। अनि यहाँनिर म आइसकेँ बानेश्वर होइन। अब यहाँनिर खोज्नुपर्ने हुन्छ, मैले यो खोज्न आएको होइन, म यहाँनिर एउटा इन्फोटेक नेपाल भन्ने एउटा स्याउ खाऊँ न, साह्रै गर्मी भयो। यहीँ रहेछ, म घुमेको घुमै गरेँ भने कस्तो राम्रो पार्किङ रहेछ।
मुर्रा हो मुर्रा मुर्रा।
तर यताबाट आउने हो, यहाँबाट रहेछ जाने। ल्यापटप। हेलो हेलो, नमस्ते नमस्ते। ल्यापटपको लागि।
कुन मोडल हेर्नु
अलराइट गाइज, ल्यापटप पनि हेरियो ल्यापटप पसलमा आएर। अनि मैले खासै यहाँनिर अहिले लिएर जान्छु जस्तो इन्ट्रेस्ट देखाइनँ मैले, किनकि मसँग बजेट पुगेन। अलिक ठुलै राम्रै नलिनु दिएको थिएँ, राम्रै लिनु भन्नुभयो यहाँ सरले। तकरिबन अब 1.5-2 लाख त लिनुपर्ने हो होइन। अब त्यस पछाडि अब अलिअलि बजेट निकासा गरौँ माथिबाट, त्यस पछाडि मात्रै ल्यापटप लिन आउनु होइन त, त्यसै गर्नुभयो होला। सो एकदमै राम्रो राम्रो ल्यापटपहरू रहेछ यहाँनिर। के भन्छ यो इन्फोटेक्स भन्छ होइन यसलाई, एकचोटि भनिदिनु न तपाईँको यो नाम।
हजुर, इन्फोटेक्स नेपाल।
इन्फोटेक्स नेपाल। यहाँनिर एकदमै राम्रो राम्रो ल्यापटपहरू रहेछ। अनि यहाँ मलाई एकदमै राम्रो डिस्काउन्ट दिँदा समेत पनि मेरो बजेटले भ्याएन एकदमै। मैले यो के भन्छ त यसलाई, यो
एसरको नाइट्रो 5 i5मा।
बजेटले पुगेन नि त। सो त्यही भएको कारणले अब नेक्स्ट टाइम भेटौँला होइन त त्यही। बुधबारतिर आउँछु होला सायद म, बुधबार बिदा छ नि त, कृष्ण जन्माष्टमी, त्यो दिन आउँछु। अनि त्यस पछाडि त्यति बेला बसेर कुरा गरौँला। अहिले चाहिँ भने म यहाँबाट लाग्छु ल्यापटप पसलबाट पनि। अनि म आइपुगेँ अहिले बानेश्वर चोकमा, सांसद भवन। ल गाइस, यो चाहिँ बालेनले रोपेको फुल रे होइन, काठमाडौँ महानगरपालिकाले भनौँ न, बालेनले नै किन भन्ने होइन। क्या दामी रोपेर रहेछ यार दुईतिरै। बाटोहरू नि एकदम क्लियर छ नि त यतातिरको त। बाइकमा थोप्पो पिकअप छैन यार, सर्भिसिङ गर्ने बेला भएर हो कि के हो, पिकअप सिकअप केही छैन बाइकमा, बनाउने बेला भइसक्यो। अलि सडक आइपुगेँ म फाइनल्ली। र मेरो यहाँ अलिकति के भन्छ स्टार मलमा काम छ, म यो काम पनि सकाइहाल्छु। त्यो यहाँ आएर फोन गर्नुपर्ने हुन्छ, माथिबाट युटर्न लिएर म यहाँको काम भ्याएर चाबेल जाने पऱ्यो है। लफडा परेर के हो त्यहाँ?
इधर जाओगे कि नहीं जाओगे? क्या आप खाई क्या तुमको देखोगे तब जाओगे। वही लोग साइड में थे।
अरे
आप सोचो ना, हम लोग शौक से तो नहीं आए गाड़ी लेके।
के भएर रहेछ?
केही छैन, एउटा बाइकको मान्छेले गाडीमा हानिरहेको थियो, अनि गाडीले पनि अलिकति टर्न गर्यो, अनि यहाँ चाहिँ मान्छेले अलिकति टच भएको, त्यही भएर अनि हङ्गामा गरिरहेको थियो।
अँ ए
त्यही हो।
सिसी क्यामेरा छैन रहेछ
वहाँको मापसी पनि चेक गर्नु।
के? गाडी केही भएको छैन?
Actually, it was hit and run from this side. ये देखो ना ये इधर।
को के भने तपाईँ आउनु, तपाईँ आउनु त, तपाईँ आउनु उहाँले त्यो कुरा गर्नु।
तपाईँको दाइ बाइक ट्राफिक बोलाइदिनु न अनि के भयो?
बाइकमा
ए ए ए कुन साइडबाट?
आइसक्यो।
रङ साइडबाट कि?
म आफ्नो पछाडिबाट आएर मलाई हान्दा उहाँलाई थाहा छैन। हेर्नु उहाँको गाडी यत्रो क्षति भइसक्यो,
सत्य कुरा भन्नु,
मलाई हानेर यत्रो क्षति भइसक्यो, उहाँलाई थाहा छैन भनेपछि अनि म मर्दा कसलाई थाहा हुने?
राम्रो राम्रो, यो त अनि गाह्रो भयो नि त।
उहाँलाई थाहा छैन त्यो सोध्नुहोस् अझै, मलाई हानेर थाहा छैन, तपाईँलाई छोकै छैन भन्छ।
होइन
यत्रो हानेर मेरो बुढी र म छु, ऊ त्यहाँ हानेको मान्छे म अहिले बाइक उठाएर यहाँ आएको छु।
किन हाने त त्यो पनि सोध्नु न त।
ओ यहाँ हेर्नु सर,
ल पाइन्, ल म भन्नु सर, टर्न बाई टर्न कुरा सुन्नु है, टर्न बाई टर्न कुरा सुन्नु है।
पहिला एकजना बाइक ओभरटेक गरेर आएको थियो है, ओभरटेक गरेर यहाँ आएको थियो, मलाई हानेर ऊ त्यहाँ डाङडुङ लड्यो।
त्यहाँबाट आयो है,
मैले जब मलाई हानिसकेपछि म अलिकति बायाँ गएँ, बायाँ जाँदाखेरि उहाँ बाइकमा आउँदै हुनुहुन्थ्यो, उहाँ लड्नु भएछ, तर मैले उहाँलाई लडेको मैले देखिनँ है।
उहाँले मलाई हानेकै थाहा छैन।
किनभने त्यहाँ पुरा एक्सिडेन्ट भइसकेको थियो।
बाइक हेर्नुहोस् उहाँको गाडी मलाई हानेर।
दुवैको लाइसेन्स ल्याउनु। पहिला मैले कुरा सुन्दै आएन, मैले लाइसेन्स दिनु माग्छु, त्यसपछि चाहिँ तपाईँहरूको कुरा सुन्छु, कुरा सुनेर भएन भने के अरे अफिसमा जान्छ, त्यहाँ के अरे कतै सिसी क्यामेरा होला हेरौँला। पहिला डकुमेन्ट निकाल्नुहोस् न।
तर हामी होइन, हामी समितिमा जान्छौँ, तर तपाईँ आएर
जान्छौँ त खोइ त अहिलेसम्म गएको भएदेखि म किन आउनु परेको थियो?
भाइ तपाईँ कुरा भन्नु, तपाईँ
डकुमेन्ट निकाल्नुहोस् न। मैले के भनेको छु र?
जसले एक्सिडेन्ट गरेको थियो नि त्यसलाई मैले पठाइदिएँ बाबु, तिमीले अलिकति लाग्यो, मैले पठाइदिएँ।
किन पठाइदिनु भयो? अनि किन पठाइदिनु भयो त?
मेरो गाडी गाडीमा
अनि के अरे हो यो त्यसो भए त के अरे यो के अरे पहिले केस मिलाएर चाहिँ हामी आउनै नपर्ने गराउनु पऱ्यो नि त।
अब उहाँलाई उहाँ गइसकेपछि उहाँ आएर मलाई लड्यो लड्यो लड्नु भएको छ त।
पुलिसलाई आउने पठाइदिए होइन नि, गाडीले छोइसकेपछि लडेर भन्नुभयो त।
सर सुन्नु न, तपाईँ उसित सोध्नु न, उहाँ पनि यहीँ हुनुहुन्छ।
ल ठिक छ, डकुमेन्ट होइन खोइ तपाईँ चालक डकुमेन्ट निकाल्नु, डकुमेन्ट निकाल्नु, डकुमेन्ट निकाल्नु, डकुमेन्ट निकाल्नु, तपाईँको डकुमेन्ट निकाल्नु।
सर एउटा कुरो सुन्नु, मैले किन उहाँलाई भने मसँग यहीँ छ, म चालक, उहाँले मलाई हानेकै थाहा नपाएपछि। अनि अर्को डक्टर यहाँ डक्टरले मापासे चेक हुन्छ, ल मेरो मापासे चेक गर्नु, जसले जन्म जहाँ रक्सी भने नखाने को मापासे चेक ल हुन्छ मापासे।
ल ल भयो, अहिले म कुरा ल ल ठिक छ, ठिक छ, ल्याउनु।
गरौँ न त।
हाम्रो ज्यान जाँदा पनि उहाँहरूले नदेख्ने भनेपछि
होइन, उहाँ त कामिराख्नु भएको छ, यसरी कामिराख्नु भएको छ। ल
बाइक त मैले पछाडि न म बुढी सिक्दै कि भन्दैछु, उहाँलाई थाहा छैन मलाई हानेको भनेपछि।
भएको कहाँ हो?
CCTV footage
bike लड्यो यहाँ
गाडी त्यत्रो इच्छा यो भागले हानिदिएको मलाई, यो भागले मलाई हानिदिएको।
यहाँ छ, यो कहाँ? ए ल ल, अब गाडी छैया रहेछ।
त्यति हुँदा पनि मैले बाइक यता उछिटिसकेको थियो।
यो पहिला यसलाई अलिक साइड गरौँ त, यो बिचमा भयो, अलि यसलाई साइड गरौँ।
फेरि प्रब्लमै गाडीले तिर्ने हुन्छ क्या यो बाइक।
यसरी साइड लाग्नु उहाँले होइन, साइड लाउँदाखेरि कोही हाने हाने हान्नु देखेन है, यता हानेको उहाँ चाहिँ देखे हो।
राम्रो गऱ्यो भन्नु न।
त्यहाँ चाहिँ उसलाई लड्यो भने उहाँ साइड लाग्यो।
त्यसलाई बचाउनलाई नै गरेको नि त, अब जानबुझेर त होइन।
देखेन,
यहाँ सिसी क्यामेरा पनि छैन क्यार होइन फेरि यता?
यार यार ये कितनी औसम है यार।
सिसी क्यामेरा
हुन त पर्यो नि।
छ क्या अरे हो बिचरा त्यो भाइ लड्यो अनि उठाएर अनि उहाँले पठाइदिनु छोडिदिनु भयो।
He was very poor के, अनि त्यसलाई छोडिदिएको
त्यो साटो
ए
कि like leave it, if the dent is there we'll manage, and then the dude came into scene.
यहाँ साइड लगाउनु भयो। उहाँले छोडिदिनु भयो
फेरि अर्को तुरुन्तै अर्को प्रब्लम आयो फेरि।
होइन sir, भने मतलब यस्तो होइन,
No, he actually it was कि लाइक उताबाट त्यो यता आयो अनि हाम्रो गाडीसँग ठोक्यो, हाम्रो गाडी अलि यता भयो होइन,
अँ
यता साइड लाउनु भएको
यता साइड लाउँदाखेरि आइरहेको थियो।
यो यता लेफ्ट साइडबाट आइदियो,
खोइ अब देखेन त्यो चाहिँ हामीले।
त्यो लेफ्ट साइडबाट त आउने नै होइन नि खासमा बाइकवाला मान्छे।
यो एक्चुली अगर ड्राइभिङ रुल हेऱ्यो भने त यताबाट आएको त त्यो पनि गलत हो।
यताबाट आउने नै होइन,
If you see that, that's also wrong.
अँ त्यो त main त त्यही त हो नि।
He cannot cross it this way.
यताबाट आउने मिल्दै मिल्दैन नि, हो नि, यताबाट आउनु मिल्दै मिल्दैन, रङ साइड हो नि त यता।
मिल्दै मिल्दैन नि।
उहाँले चाहिँ साइड लाउनु लाग्यो, बाइकलाई हान्यो बिचरा, अनि त्यो बाइकलाई पठाइदिनु भयो।
हो तल धोबी धारा हिँड्नु भयो होइन? अँ अँ त्यो सुटमा हिँड्नु भयो होइन?
हजुर हजुर हजुर,
त्यहाँ तपाईँ त्यो पसलको होइन तपाईँ?
हातमा लाग्यो भन्छ।
किन चिन्नुहुन्छ र मलाई?
अँ
कसरी खोइ मास्क हटाइदिन्छु त?
चिन्छु जे भयो नि।
अँ त्यसो न, मैले चिनेँ नि त।
दाइ कता हुनुहुन्छ?
पोखरीतिर होइसिन्छ होला, किन भनिस् न, जस्तै होइसिन्छ।
त्यही होइन, म नि उतै हिँडेको कि त्यही भएर भने चिनिरह।
ए।
त्यो पाइन तैको कन्टेन्ट फेला परेको थियो। अब के गर्नु, बाइक गाडी लड्यो भने कन्टेन्ट भन्न पनि भएन। त्यो नि यस्तै छ, सेफ राइड गाडी होस् या बाइक होइन, लेफ्ट साइडबाट गइदिएछ बाइक र ठोकिएछ, प्रब्लम चाहिँ त्यो रहेछ। मिलाउँछ होला। ए बुने मलाई तिम्रो दाइको नम्बर देऊ न, दाइको नम्बर देऊ त। ए दाइको नम्बर देऊ न।
कुन दाइ भन्नुभएको मैले?
तिम्रो दाइको नम्बर कुन दाइ हुनु?
होइन, मिस्टेक होला, मेरो दाइ नै हुनुहुन्न।
मास्क खोल त।
को दाइ?
को दाइ मै कन्फ्युज भएँ।
हजुरले कसलाई खोज्नु भएको र खासमा? ए नै नै दाइ।
सर दाइ नै छैन अरे यार, अब के भन्ने? दाइ नभएपछि त टेन्सन भएन, कोसँग नम्बर माग्नु त?
सुन्तला कहाँ छ?
उयो के हो त नि?
नसपाती हो।
ए हजुर, एउटा नस्पति खाऊँ न, भोक लाग्यो क्या। साँच्चीकै खानु?
ल खाउँ।
ल धन्यवाद। ल भैयाले मलाई नस्पति दिनुभयो, कति ठुलो लिएर जानु, कहाँ बोकेर जाने हो, झरिहाल्छ नि यो त। सो अल राइट गाइज, म चाहिँ आइपुगेँ चाबेलमा होइन। अनि चाबेल चाहिँ मैले एकजना साथीलाई बोलाएको छु, किनकि ल्यापटप किन्न पैसा पुगेन, अनि मैले साथीलाई बोलाएको छु, पैसा लिएर आउँदै होला होइन। कति पैसा ल्याइदिएको छ हेरौँ। अनि क्यामेरा फेस गर्दैन होला, गाली गर्छ होला। अब थपाइन्जेल चाहिँ रेकर्ड गरौँ, थपाइसकेपछि चाहिँ नगर्नु। तर मलाई ल्यापटप किन्न पैसा पुगेन र मैले हेल्प मागेको थिएँ। अनि ऊ यता कता बस्छ पनि थाहै भएन। ए ऊ पर आयो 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 आयो। पैसा त ल्याइदियो त होला मलाई, पैसा त ल्याइदिनु भयो नि।
के को पैसा?
अघि भनेको पैसा नजिस्काउनु।
कति पैसा? यहाँलाई त एसी कम्प्रेस नदिइराख्यो भने
कहाँ गएको त नि? अनि डेन्टल हस्पिटल त कहाँ पो हो?
हो त्यहाँनिर नि त।
दुःख दिनै दियो नि,
कसले
पैसा नपुगेर नि घुम्दा घुम्दा त्यो ल्यापटप लिन पैसा पुगेन कि अलिकति
अरे अनि बनाउनु पर्ने चाहिँ भने होइन,
लिन किन्न गएको म, किन्न गएको पैसै पुगेन,
मोटाको हो कि क्या हो?
भेट्न लागिसक्यो त हो।
सानीमाकोमा
र त माइत हिँडेको,
माइत जस्तै हो।
दर खान हिँडेको, तिज लागेको।
क्यामेरा
भेनाहरू उतै आउनु भएको छ? अघि कोसँग जान्छु भने?
दिदी भने बहिनी के
अनि दिदी भेनाहरू उतै आउने अरे भन्नुहुन्थ्यो। अनि म त्यो
होइन, सानीमा र माइजू हो।
ए अनि हात मिलाएको खोइ त नि।
नमस्ते गर्नलाई
नमस्ते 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 नमस्ते।
दिदीहरू खै आइकन गइसक्यो होला सायद।
को दिदी?
सानीमा गाडीमा मस्त निदाइदियो भने मोबाइल पनि मिलेन अब
ए ल्याऊ सुन्तला खानु। अरे के अरे नस्पति,
नपखाली के खानु?
पानी त छैन त्यहाँ। भैयासँग मागेर ल्याइदिएको, भैयासँग मागेर ल्याइदिए।
हजुर मागेर पो
पैसा हुनु परेन यहाँ, मान्छे कङ्गाल भएर ल्यापटप किन्न गएको मान्छे पैसा पुगेन। अनि
हजुर
1 लाख रुपियाँ पुगेन,
पुरै चाहिँ नभन्नु।
1 लाख रुपियाँ पुगेन क्या।
खाजा खाने हो? खाऊ न त। खाने हो?
खाने र खाजा, खाने र खाजा।
हजुर खाने होइन, मैले त चटपटे खाएर आएको।
तपाईँले ब्याग त बोक्नु भएको छैन, पैसै छैन होला, अनि किन खाजा खानु?
यहाँ यहाँ हो के? के खाने हो नि ल?
मसँग त पैसा छैन,
के खाने? मलाई त कस्तो पानी
मसँग पैसा छैन नि त नि।
मसँग त कस्तो पैसा पैसा गरे होला छ।
साँच्ची भने पैसा छ, तिर्ने नि पैसा त।
ल
अब अर्कोले पैसा तिर्ने भनेपछि त अलि हेभी, अलिक धेरै महँगो खाउन कहाँ जाने त?
हजुर
तपाईँले पैसा तिर्ने भनेपछि त अलि महँगो खानु पऱ्यो नि त। अब क्याफे
कहाँ लाने भन्नु? कहाँ हो कहाँ क्या?
क्याफे त यहाँ कहाँ छ थाहै छैन।
ए ल दिदीलाई फोन गर्नु।